हार्दिक नमन। बगेको खोला संस्मरण कृति अग्रज सर्जक दुर्गादेवी नेपालले लेख्नुभएको यस कृतिको क्रमबद्ध वाचन क्रममा 22औं शीर्षक रहेको छ, म झन्डै मरेकी। मेरा दुला दार्जिलिङ फर्किनु भएकोले मलाई संसारै नरमाइलो लागिरहेको बेला अचानक मलाई ज्वरोले समात्यो। ज्वरो पनि कस्तो भने भूखण्डको ज्वरो। म दिनदिनै हिँड्न पनि नसक्ने भएँ। गहतको झोल र धानको भात मलाई खान दिन्थे, तर म एक गाँसभन्दा बढी खान सक्दिनथेँ। म भित्ता समातेर बाहिरभित्र गर्थेँ। म त्यसरी बिरामी भएको कुरा लिम्बामा मेरा बाका कानमा पुगेछ। अनि एक दिन मेरो माइतबाट कोही आएको खबर मैले पाएँ। म भित्ता समातेर बाहिर आएँ। मेरो भदा ठुलेलाई आफ्ना सामुन्ने देखेपछि म भक्कानिएर रुन थालेँ। त्यसबेला मलाई अब म मर्छु होला, म मरेको खबर सुनेर मेरा बा दाजुहरू पनि दुःखी हुनुहुन्छ होला, मेरा दुलाहाले पनि पिर गर्नुहुन्छ होला, तर दुलाहाले त अर्को बिहे गरिहाल्नुहुन्छ होला भन्ने तर्कना आउँथ्यो। अचानक माइतबाट आएको भदालाई देख्दा मेरो हर्षको र आफू अशक्त बिरामी भएको पीडाका रूपमा बलिन्द्र धारा आँसु बगे। बालाई कस्तो छ? मैले रोइसकेर आँसु पुछ्दै ठुलेलाई सोधेँ। राम्रो छ, ठुलेले भनेका थिए। बाले तपाईँलाई लिन पठाउनु भएको कान्छी दिदी, जाउँ, ठुलेले फेरि पनि भनेका थिए। म हिँड्न सक्दिनँ भाइ, मैले पुनः गहभरि आँसु पारेर असमर्थता जनाएँ। मैले तपाईँलाई बोक्ने मानिस नै लिएर आएको छु, उनले फेरि पनि भनेका थिए। त्यसपछि भने ममा भित्रैदेखि एकाएक शक्ति सञ्चार भएर आयो। अब माइत जान पाएँ भने त म बाँच्छु भन्ने मनमा आएको थियो। माइत जान पाउनु पनि त्यसबेला मेरा लागि त्यति सजिलो थिएन। मेरा दुला घरमा हुनुहुन्थेन, घरमा ससुरा पनि हुनुहुन्थेन। हामी सगोलमा केटाकेटी मात्रै र ठुला भनेका काइलो देवर विष्णुप्रसाद मात्रै हुनुहुन्थ्यो। पर्दैन, किन जानु पर्यो, विष्णुप्रसादले भन्नुभएको थियो। मैले जेठी सासूसँग सोधेकी थिएँ, खुरुक्क जा, यहाँ बिरामी भएर केही नखाएर मर्नै लागिसकिस्, बाबुले लिन पठाउनु भएको छ, म दिन्छु बिदा, जा। जेठी सासूले यसरी बिदा दिनुभएको थियो। त्यसबेला जेठी सासूले मलाई बिदा मात्र दिनु भएन, उहाँले त मेरा लागि बाटामा चाहिने खाजा सामान पनि हालिदिनु भएको थियो। भरियाले मलाई बोक्ने डोको काटेर बोक्न हुने पनि पार्न लगाइदिनु भएको थियो। आशीर्वादका साथ उहाँले मलाई बिदा गर्नुभएको थियो। त्यसपछि दुईजना भरियाले पालै पालो बोक्दै मलाई 4 दिन लगाएर मेरो माइत लिम्बा पुर्याएका थिए। माइतमा पुगेर बाको मुख देख्ने बित्तिकै मलाई कुवा कुवा रुन मन लाग्यो। म मन फुकाएर बालाई समातेर रोएँ। बा पनि मलाई समातेर रुनुभयो। मेरो हरिबिजोग देखेर त्यसबेला नरुने पनि कोही थिएन। कुन्तकी दुब्ली पत्ली मैया म झन् 3 महिनासम्मको ज्वरोले थला परेको मेरो काया नाम मात्रको थियो। झन्डै मरिछे मेरी छोरी भनेर मेरा बालाई पनि मेरो माया लागेर आयो। दुलै भाउजूले पनि मेरो अवस्था देखेर आँसु चुहाउनु भएको थियो। केही बेर सुस्ताएपछि बाले मलाई के खान मन छ कान्छी नानी भन्नुभएको थियो। सोल्लरसँग भात खान्छु मैले भनेकी थिएँ। भाउजूले हत्तपत्त गरेर सोल्लर र भात पकाउनु भएको थियो। पाक्न साथ मेरी भाउजूले मेरा लागि भात पस्कनु भएको थियो। मैले खपाखप खाएकी थिएँ। त्यो भात खाएपछि मेरो अलि सास आएको थियो। त्यसपछि म सुतेकी थिएँ। माइती घरमा पुगेकी मलाई धेरै दिनपछि आरामको निन्द्रा लागेको थियो। माइतमा बाको काखमा आइपुग्दा आफूलाई निकै सुरक्षित ठानेर पनि होला मलाई निकै आनन्द लागेको थियो। अब भने म बाँच्छु, मर्दिनँ, मैले ठानेकी थिएँ। मेरा बाले मेरा लागि दैनिक परेवाको मासु, कहिले खसीको मासु, कहिले पोलेर कहिले पकाएर मैले जस्तो खान्छु भन्थे त्यस्तै, जे खान्छु भन्थे त्यस्तै खाने व्यवस्था गरिदिनु भएको थियो। सासू बितेको खबर सुन्नु अघि नै माइतमा मासु खाएर म घर गएकी थिएँ। घरमा सासू खसेपछि लसुन प्याज मासु खान बारेको थियो। म बिरामी नपरुन्जेल त त्यति मेरो मनले मासु खोजेको थिएन, तर बिरामी परेपछि भने मेरो ध्यानमा मासु मात्रै आउँथ्यो। म चुङबाङ घरमा भएका बेला मलाई यति धेरै मासुको तिर्सना हुन्थ्यो कि चराचुरुङ्गी जे मेरा आँखा अगाडि आए पनि समातेर चपाउँ जस्तो हुन्थ्यो। तर माइतमा पुगेपछि मेरा बाले मलाई दिनै नबिराई मासु खुवाएपछि म छिट्टै तङ्ग्रिन थालेकी थिएँ। त्यसै ताका पाँचथर जिल्लाको नापीको हाकिम भएर मेरा ठुल्दाजुका मित काका तेह्रथुमबाट आउनुभएको थियो। उहाँ हाम्रै घरमा बस्नुभएको थियो। ल कान्छी छोरी बिरामी रहेछ, अब म यसलाई मासु खुवाउँछु उहाँले भन्नुभएको थियो। नभन्दै भोलिपल्टदेखि मेरा लागि उहाँले पठाएको मासु घरमा आउन थाल्यो। त्यसबेला अहिले जस्तो जता भन्यो उतै मासुका पसल हुँदैनथे। मासु खानेले कि त गाउँमा काटेको छ कि भनेर किनेर वा अन्नसँग साटेर अथवा पैँचोमा मासु ल्याउनु पर्थ्यो, अथवा क्षमता हुनेले आफै खसी काट्नु पर्थ्यो। दिनदिनै ताजा मासु खान पाउनु भनेको त्यसबेला निकै ठुलो कुरा थियो। ती काका नापीका कामले गाउँ गाउँ जानुहुन्थ्यो। त्यसरी गाउँमा जाँदा जुन गाउँको नापी गर्नुपर्ने हो त्यहाँका धनीमानीले उहाँको स्वागतका लागि खसी काटेर भोज गर्थे। त्यसैले त्यसबेला ती काकाले पनि मेरा लागि मासु पठाउन सक्नुभएको थियो।
मलाई मासु खान मनपर्छ। हाम्रो जमानामा बाहुनीहरूले कुखुरा खाने चलन थिएन। कुखुरा तल्लो जातले मात्रै खान्थे। हामीलाई सानैदेखि कुखुरा खानु हुँदैन भनेर सिकाइएको हुन्थ्यो। त्यसैले कुखुरा र कुखुरा खाने मानिसप्रति नै घृणाको भावना मभित्र पनि थियो। त्यसकारण हामीले खाने गरेको मांसाहारमा खसी र परेवा नै पर्थ्यो। यसबाहेक मेरा सालदाजुले शिकार गरेर ल्याएको ढुकुर, कालिज, हरिण, मृग, मुजुर, चित्तल र घोरलका मासु पनि मैले खाएकी छु। दबाई हुन्छ भनेर मैले भालुको पित्त पनि खाएकी थिएँ। मेरा बाले नै मलाई खसीको मासु र परेवा खुवाएर तङ्ग्र्याएको भए पनि ती काकाले पठाएको मासु खान पाउँदा म थप रमाएकी थिएँ। तर एक दिन बिहान मासु भात खाइसकेपछि अचानक मेरो घाँटी दुख्न थालेको थियो। अलिअलि गरेर मेरो घाँटीको दुखाइ बढ्दै गएको थियो। धेरै नै दुख्न थालेपछि मैले बालाई भनेकी थिएँ। बाले ल्वाङ चुस भनेर दिनुभएको थियो, तर मेरो घाँटी दुख्न निको भएको थिएन। त्यसपछि अचानक मेरो घाँटीको दुखाइ कानमा सरेको थियो। अब मेरो दाहिने कान मरुन्जेल दुख्न थालेको थियो। त्यस रातभरि मेरो कान दुखेर म सुत्न पनि सकेकी थिइनँ। झिसमिसे बिहानै बाले ठुलेलाई धामी लिन पठाउनु भएको थियो। म त कान दुखेर रोइरहेकी थिएँ। पहाडमा त्यसबेला डाक्टर देखाउने चलन थिएन। डाक्टर हुँदा पनि हुँदैनथे, भइहाले पनि कम्पाउन्डर हुन्थे। तर कम्पाउन्डरलाई देखाउनुभन्दा त्यसबेला सकेसम्म धामीलाई नै देखाउने चलन हुन्थ्यो। खानेकुरामा भेदेको रहेछ। धामीले थालमा अक्षता लिएर जोखाना हेरिसकेर भनेका थिए, चिने जानेकै अलि परको नाता पर्ने मानिसले नै पो रहेछ है भनेर उनले किटानी दिए। त्यसपछि बाले धामीसँग संवाद गरेर केही प्रश्नहरू सोध्नु भएको थियो। धामी र बाका बीच केही बेर कुराकानी भएको थियो। त्यसपछि धामीले भने अनुसारका सामग्रीहरू बाले जुटाइदिनु भएको थियो। धामीले मन्त्र पढ्दा पढ्दै मलाई निकै सन्चो हुँदै आएको थियो। अहिले सम्झँदा पनि अचम्म लाग्छ। धामीले कुनै औषधि नै नखुवाई र कानमा केही नहालिकनै धामी बसेकै भरमा त्यस दिन मेरो कान दुख्न छोडेको थियो। त्यसपछि म माइतमा निकै आनन्दका साथ बसेँ। म चुङबाङबाट लिम्बा आउँदा लौरो टेकेर मात्र भित्र बाहिर गर्न सक्थेँ। अब बिस्तारै बिना लौरो पनि हिँडडुल गर्न सक्ने भएकी थिएँ। हाड र छाला मात्र भएको मेरो शरीरमा पनि क्रमशः मासु थपिन थालेको थियो। यसैबीच सासूको वर्ष दिनको काम पनि आयो। भर्खरै बिरामीबाट उठेकी छस्, राम्ररी तङ्ग्री पनि सकेकी छैनस्, नजा, बाले मलाई भन्नुभयो। म चुङबाङ गइनँ। त्यस समयमा मेरा दुलाले मलाई चिठी पठाइरहनुहुन्थ्यो। मेरा दुला दार्जिलिङमा हुन्जेल पनि उहाँको चिठी मेरा नाउँमा आउने गर्थ्यो र धनकुटाबाट पनि लिम्बामा उहाँको चिठी मेरा नाममा आइरहन्थ्यो। कहिले हुलाकबाट र कहिले कुनै मानिसका हातमा हाते चिठी पनि आउँथ्यो। त्यसरी दुलाको चिठी पाउँदा मलाई हुनसम्मको खुसी लाग्थ्यो। मलाई पनि माया गर्ने मानिस यो संसारमा छन् भन्ने लाग्थ्यो। उहाँले लेखेको चिठीमा पनि मलाई खुबै माया गरेर लेखिएको हुन्थ्यो। अझ अरू कुनै चिठीमा त उहाँबाट 5-10 रुपियाँ पनि खामेर पठाइएको हुन्थ्यो। दुलाको त्यस्तो माया पाउँदा मलाई आफू साँच्चै भाग्यमानी जस्तो लाग्थ्यो। मेरी जेठी छोरी इन्दिरा जन्मनु अघि मेरा दुलाले मलाई पठाउनु भएको चिठीमध्येको एउटा चिठी यस्तो थियो। प्रियतम दुर्गा, सप्रेम आशीर्वाद। भाइ बहिनीहरू सबैलाई आशीर्वाद सुनाउनु। गाउँघरका इष्टमित्रहरूलाई दर्जा अनुसार नमस्कार ढोग र आशीर्वाद सुनाउनु। काइली र अन्तरीलाई पनि आशीर्वाद सुनाए। यहाँ हामी सबै सकुशल छौँ, तहाँ तिमीहरूका शरीरमा पनि कुशलता छ होला भन्ने पूर्ण आशा गर्दछु। दुर्गा, अस्ति तिमीलाई 20-22 दिनमा फर्केर आउनेछु भनेको थिएँ, तर म घर नफर्केर दार्जिलिङतर्फ आएँ। यसमा सायद क्षमा गर्दछौ होला। म दुर्गा अब सायद वैशाख 5 गतेका दिन बेलुका या त 6 गतेका दिन बिहान आउनेछु पक्कै। अस्ति झुट्टा भनेर हिँड्नुभयो भनेर नरिसाउ ल, कारण मेरो हिन्दीको परीक्षा हुनाको कारणले गरिकन म यता आएँ। तिम्रा माइती घरमा सबै सकुशल रहेछन्। माइला जेठान र कान्छा जेठानलाई भेटेको थिएँ। माइली जेठानी सानी दिदी पनि तलै मधुमल्लामै रहेछिन्। अनि तिम्री साइली दिदी र एउटा छोरो र छोरी साथमा रहेछन्। माइत घरमा सबै सकुशल छन् रे। म वैशाख लाग्नुभन्दा एक दिन अघिबाट यहाँबाट हिँड्छु र लिम्बामा निक्लेर एक दिन बसेर घरमा आउनेछु। भुलमा क्षमा, भुल सुधारी पढ्नु ल। तिम्रो माया गरिरहने गणेश। मेरा दुलाको चिठीबाटै मैले चुङबाङ घरको खबर पनि थाहा पाएकी थिएँ। मेरा दुला आफ्नी आमाको बर्खीमा आएका बेला बर्खी सकेर अन्तरी बहिनीको बिहा पनि सकेर फर्किनु भएको कुरा पनि दुलाकै चिठी पढेर मैले चाल पाएकी थिएँ। यसरी एक वर्षसम्म माइतमा बसेर निकै बल्ली भएपछि म पनि घर फर्किएकी थिएँ। मिठो संस्मरण, म झन्डै मरेकी, निकै मार्मिक पनि। आज मैले वाचन गरिसकेकी छु र यसका साथसाथै 22औं पाठ सकिएको छ। वाचन सुन्दै रहनुहोला, स्वस्थ रहनुहोला। यहाँहरू सबैजनाको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।